फोन गरिदिएको छु फुपू कि यो तपाईँको नम्बर हो?
मामा जानु न।
काट्ने कहाँ छ भाइ?
अहिले चाहिँ हाम्रो आयन सरले एकदम यो उहिले 36 साल अगाडि उहाँले सिक्नुभएको थियो।
मैले ममता बहिनीलाई गरिदिएको छु होइन, पानी आउँछ फुपू, उनीहरू फेरि तल गएको रहेछ, बजारतिर झरेको रहेछ।
अहिले चाहिँ त्यो सिकाइलाई चाहिँ अहिले उहाँले त्यो अनुभवलाई चाहिँ उहाँले यथार्थमा एकदम लागि परिराख्नु भएको छ।
पानी जोड्नु लाउँछु, लाउँछु ल। भाइ
बेल्चा चलाएकोहरूलाई काम गर्ला जस्तो छ कि छैन?
भाइ
खासै चाहिँ छैन, उहाँ श्रम संस्कृति पार्टीमै हुनुहुँदो रहेछ तपाईँ पनि भन्ने कुरा चाहिँ
ऊ त्यो ममताको घर
अनि हामी आज चाहिँ
त्यहाँनिर हाम्रो पाइप छ कि तल
बेल्चा र कोदालो बोक्यो कि श्रम संस्कृति पार्टीको भन्छ।
श्रम संस्कृति पार्टी हो। होइन, आजको दिन त हो पनि रहेछ नि त, उहाँहरूको एकदम ठुलो यो उहाँहरूले पनि सोचिराख्नु भएको रहेछ।
त्यहाँनिर त्यो टोइलेटको छेउमा त्यस्तो पानी जोड्ने ठाउँ छ, हरियो पाइप छ, त्यो जोडिदिनु ल।
तर
यस्तो छ है कुरो चाहिँ
धारा छ कि
एकदम।
खोलिदिनुपर्छ नि, पाइप
भित्रहरूको
अब यो
जोडिदिनुपर्छ ल।
ढलाइ कस्तो भयो देखाइदिनु।
चलिरहेछ।
तपाईँ हेर्नु देखाउनु।
यो एकदम भित्र ढलाइ एकदम राम्रो भएको छ नि। ए यस्तो छ। ए यो पनिर के के भन्छ, यो तान्ने पनि काम भइरहेछ। अब यो सक्नु सक्नु लागेको रहेछ। यो कोठा चाहिँ एकदम चडक्कै भएको छ, हेर्न सक्नुहुन्छ। यो धुरी ठोक्ने पनि उहाँ आफै हो है। यहाँ सरले धुरी पनि ठोक्नु भएको, टिन ठोक्ने मान्छे चाहिँ यहाँ याद गरिएन। यस्तो छ। अनि यो चाहिँ यो झ्याल हुन सक्छ। यो यतापट्टि दुईपट्टि झ्याल। अनि यस्तो छ काम गर्नेहरू। आज चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट यो ढलान गर्ने टिम आउनुभएको रहेछ, 5जना।
यहाँ श्रम संस्कृतिको वर्कर पो आउँदो रहेछ उहाँ हेर्नु न।
अनि ए मेन श्रम संस्कृतिको त यहाँ हो त रहेछ त नि। ल एकदम उहाँहरूको टिम आउनुभएको रहेछ। ल के छ त तपाईँको भनाइ आजको यस कार्यक्रममा?
अझ केही छैन हाम्रो।
आज केही छैन?
हजुर, गरियो गलिरहेको छ।
ल ठिक छ। गलिराख्नु भएको छ अरे उहाँहरू। 5जनाको टिमले एकदम लागिराख्नु भएको रहेछ। हामी आउँदाखेरि चाहिँ धेरै काम सकिसक्नु भएको थियो। अनि यसो गरे जस्तो गर्दै हुनुहुन्छ यता हाम्रो घन्टीको शुभचिन्तकले पनि गरे जस्तो चाहिँ गर्दै हुनुहुन्छ।
तपाईँहरू के ठाउँको हुनुहुन्छ दाइ?
यस्तो चाहिँ घर चाहिँ एकदम राम्रो
म राई, उता लिम्बू,
म पनि लिम्बू हो, यो पनि राई हो फेरि।
म बन्तावाला।
बन्दै रहेछ। यो हामीले सुरुदेखि अहिलेसम्म यसलाई हेरिरहेछौँ। निर्माण सम्पन्न नभइन्जेलसम्म हामी आउने जाने यसलाई आर्थिक नैतिक।
आज चाहिँ बेल्चा बोकेपछि चाहिँ घन्टी भन्नु पाइँदैन होइन त?
तपाईँ घन्टीको मान्छे आज श्रम संस्कृतिको पार्टीहरूले यसरी चाहिँ हाइजेक गर्दै गरेको जस्तो महसुस भइरहेछ कि?
यो त मेरै घर भएर चाहिँ बनाएको कि खासै बेल्चा समाको बनाएको नि के भन्नु।
नत्र भने के हुन्थ्यो?
अब
श्रमबाट चाहिँ निर्माण विकास निर्माण हुँदैन भन्ने मान्छेहरूले चाहिँ बेल्चा चलाउनु पर्दो रहेछ कि रहेन रहेछ? अहिले यति बताइदिनु पर्यो।
श्रमबाट विकास हुनको लागि यस्तो कङ्क्रिट युज गर्नुपर्छ क्या, बाँस होइन क्या, बाँस होइन।
ल्याउनु खोजेको मानेन केटाहरू त।
अँ
त्यो सानो सानो पुल बनाएको छ, त्यो पुल ठिक छ 3-4 महिनालाई, त्यो टेम्पोरेरी हो, आपतकालीन परेको बेलामा।
पाँचजना विजय भन्दै सन्जोग अनि मदनले
अँ
तर त्यसलाई देशको विकास भनिँदैन। देशको विकास हुनको लागि यस्तो
उहाँ चाहिँ घन्टीको हुनुहुन्छ कि? अब तपाईँ दुई शब्द राखिदिनुहोस् न।
अब मैले चाहिँ के भन्छु भने
श्रम संस्कृति बिना चाहिँ के भने यो श्रम बिना चाहिँ राष्ट्र निर्माण हुँदैन भनेर।
श्रम संस्कृति पार्टीले के गर्छ भन्ने कुरामा चाहिँ मैले अलिकति बोल्दै गर्दाखेरि श्रम संस्कृति पार्टीले चाहिँ के गर्छ भने गरिब दुखी निमुखालाई हेर्ने काम गर्छ।
हो
र अर्को कुरो हामीले यहाँनिर अहिले यो ढलाइ गर्दै गर्दाखेरि पनि खाजा खर्चदेखि लिएर अलराउन्ड हामीले नै हाम्रो गोजीको पैसा निकालेर गरेका छौँ।
हो
कसैको बाउले कहीँदेखि ल्याएर दिएको छैन हामीलाई, हामी आफ्नै गोजीको पैसाले गर्दैछौँ।
हो।
र यो ठाउँमा हामी पहिलोचोटि आएको, पहिलोचोटि आउँदा आउँदै हामीले यो देख्यौँ, यो अब दुःख देख्दै गर्दाखेरि हामीले त्यो दुःख हेर्न सकेनौँ।
अब राष्ट्र चाहिँ श्रम संस्कृति पार्टीको विकल्प छैन राष्ट्र निर्माणको लागि।
नसक्दै गर्दाखेरि श्रम संस्कृति पार्टीभन्दा उता राष्ट्र कसैले पनि बनाउन सक्दैन।
ल सकिगयो त। यता के छ त घन्टीको? ल बताइदिनु पर्यो त घन्टीज्यू।
घन्टीको मरेको
ल
मैले भनेको, मैले अघि पनि भनेको छु, श्रम गरेर देश बन्छ, तर मेरो भनाइ बाँसको पुल हालेर चाहिँ हुँदैन क्या,
श्रम बेगर देश बन्दैन।
के हाल्नु पर्यो?
त्यो बाँसको पुल चाहिँ केही समयको लागि हो।
अब मलाई रिस उठिगयो, मलाई रिस उठिगयो फेरि होइन।
लु लु हानिहाल्नु फेरि, के दुई शब्द हानिहाल्नु, के छ दुई शब्द हानिहाल्नु।
बाँसको पुल हाल्दै गर्दाखेरि 2 महिना मान्छेलाई सहयोग मिल्छ भने भोलि अर्को पुल हाल्छौँ कि तपाईँहरूले अहिलेसम्म त्यस्तो पुल कहाँ बनाउनु भएको छ र बनाएको ठाउँ देखाउनु।
हो त्यही हो, त्यसलाई देश विकास हुँदैन।
त्यही बाँसको पुल पनि त बनाउनु भएको छैन नि त घन्टीकोहरूले।
घन्टीले के अरे
हो हो, खोइ त बनाएको डाइलग दिनुहोस् त।
ओइ डाइलग they न, डाइलग।
खोइ त बनाएको, यहाँ तपाईँको प्रश्न जाओस् त।
घन्टीले खै बनाएको?
घन्टी घन्टी
घन्टीले नि, घन्टीले, एमाले, काङ्ग्रेसले, माओवादीले अहिलेसम्म कुनै पनि ठाउँमा अनि राष्ट्रिय स्वतन्त्र पार्टी अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले कहीँ पनि एउटा बाँसको पुल लगाएको छ भने रेकर्ड देखाइदियोस् हामीलाई चाहिँ, हामीलाई रेकर्ड चाहियो।
हो, छैन छैन, छैन। तपाईँ
तर हामीले चाहिँ गरिब दुखीको काम गर्दै गर्दा आएर चाहिँ हामीलाई चाहिँ पेल्नु भएन, कुरा त्यो
अहिले यस्तो होइन, एउटा के छ भन्दाखेरि
होइन। भिडियोमै बोलाउँला कुरा
के छ भन्दाखेरि नि यस्तो हो, खासमा चाहिँ घन्टी भन्दा पनि नि श्रम संस्कृतिको चाहिँ, श्रम संस्कृतिको पार्टीको धारणा चाहिँ के लाग्छ भन्दाखेरि मलाई पनि लागेको कुरा के भने सामान्यतया आपत विपद परेको बेलामा तत्कालको लागि 2-4 महिनाको लागि भए पनि बाँस सासले भए पनि तार्दै गरौँ भन्ने कुरा होइन
हामी नै ठिक छौँ, हामी नै ठिक छौँ, हामी श्रम संस्कृति नै ठिक छौँ। र अर्को कुरा म के भन्छु भने हामी कसैको भत्काउने मान्छे होइन, बनाउने मान्छे हो,
हो।
यसो है
ल यता के छ यो भत्काउने कुरा?
बुझ्नुभयो नि।
नभत्काएर देश बन्दैन। त्यो बाटो तल डङडङ भत्क्यो, अब फोर
भत्काएर देश बन्छ भने, भत्काएर देश बन्छ भने एउटा कुरा नि मैले तपाईँलाई भने, भत्काएर देश बन्छ भने तपाईँको र मेरो घर पहिले भत्काउँ, तपाईँको र मेरो घर पहिले भत्काउँ, त्यस पछाडि
अब फोर लेन बन्दैछ तल। पहिले भत्किन्छ कि पहिले भत्किन्छ अनि मात्रै देश बन्छ, भत्काएर मात्रै बन्छ।
हस् त, हस् त, अहिले हामी तपाईँहरू काम गर्दै हुनुहुँदो रहेछ। अहिले मैले यो क्यामेरालाई बन्द गरेँ, अनि त्यस पछाडि फेरि बन्दैन।
भत्काएर यदि देश बन्छ भने, भत्काएर देश बन्छ भने तपाईँको घर मेरो घर भत्काउँ पहिले, त्यस पछाडि अनि अरूको घर भत्काउँ। कुरा यसरी बुझ्नु होला।
ओके, ल हस् त, धन्यवाद।
तर।